नगरपालिकाको ट्याक्स डाक्टरले उठाउने होइन नि, नेपाल सरकारले पनि उठाउने होइन नि, होइन? ट्याक्स त स्थानीय निकायले उठाउने हो र स्थानीय निकायले उठाउने ट्याक्स डाक्टर घिमिरेले अनि गुन्डागिर्दी गर्दै शैलीमा जे पाए त्यही बोलेर अनि पसलेहरूलाई थर्काउने हो त? अब ठिक हो, तर नगरपालिकाको ट्याक्स उठाउने देवराज घिमिरे को हो? नगरपालिकाको प्रतिनिधि आएर ट्याक्स उठाउँदा हामी त दिने, कति दिनमा दिने, त्यसको फाइन तिरेर दिने, त्यो त हामी तयारै छौँ त।
गर्न गइसकेपछि चाहिँ जब योगेन्द्रजीको पसलसम्म आइपुग्यौँ र त्यहाँ सामान्य विवाद भइसकेपछि चाहिँ हामी अर्को पसलमा अनुगमन गर्न आयौँ। अर्को पसलमा अनुगमन गर्ने क्रममा चाहिँ उहाँले एक प्रकारको बाधा सिर्जना गर्नुभयो, सटर झार्नुभयो, मास उत्तेजित गर्नुभयो र हामीहरूले एक प्रकारले भन्यो भने अघोषित जस्तो 2-2.5 घन्टा के भनेदेखि हामी त्यहाँ बस्नुपर्ने, एक प्रकारले थुनिनुपर्ने अवस्था सिर्जना भयो र त्यसभन्दा पछाडिको अनुगमन कार्य समेत के भनेदेखि स्थगित गर्नुपर्ने बाध्यता भयो र केही के भनेदेखि साथीहरूको, पत्रकार मित्र र प्रशासनको पहलमा चाहिँ त्यहाँबाट हामी 2-2.5 घन्टा पछाडि चाहिँ निस्केर आयौँ। अनुगमन गरेका 100% नभनौँ तर अधिकांश पसलहरू नियम विपरीत सञ्चालन भएको पाइयो। यसलाई पुनः अनुगमन गरेर चाहिँ एउटा के अरे सही ढङ्गले सञ्चालन गर्न आवश्यक छ।